धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
स्नातक प्रथम वर्षको भर्ना प्रक्रियामा विवाद भएपछि विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालय कानून संकाय डीन कार्यालयमा तालाबन्दी गरेका छन्। निर्धारण गरिएको कोटाभन्दा बढी विद्यार्थी भर्ना गर्ने तयारी भइरहेको भन्दै विद्यार्थीहरूले डीन कार्यालयमा तालाबन्दी गरेका हुन्। यसअघि 800 सम्मको कोटा निर्धारण गरी प्रवेश परीक्षा लिइएको अवस्थामा प्रवेश परीक्षाको नतिजा सार्वजनिक नगरी विद्यार्थीको संख्या बढाउने चलखेल भएको उनीहरूको आरोप छ। प्रवेश परीक्षाको नतिजा सार्वजनिक गर्नुपर्ने, डीन, सहायक डीन र क्याम्पस प्रमुखले राजीनामा दिनुपर्ने, कानुनी विभागमा राजनैतिक हस्तक्षेप बन्द गर्नुपर्ने विद्यार्थीहरूको माग छ। त्यस्तै क्याम्पसको पूर्वाधार बढाउनुपर्ने र क्याम्पस प्रशासनको स्वेच्छाचारी गतिविधिका कारण तालाबन्दी गरिएको ल क्याम्पस नेविसंघ इकाइका उपाध्यक्ष राजकुमार उप्रेतीले बताउनुभयो।
क्याम्पस प्रशासनलाई विभिन्न किसिमको चाहिँ थ्रेट पैदा गर्ने स्वेच्छाचारी र मनोमानीपूर्ण ढङ्गले पूर्ण रूपमा खुला गर्नुपर्छ भनेर जुन किसिमको चाहिँ थ्रेट दियो, त्यसको खिलाफमा आज हामी जुन किसिमको शैक्षिक प्रणाली लागू गर्नुपर्छ, मर्यादित गर्नुपर्छ, 800 सङ्ख्या हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्नको निम्ति र हिजो त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद जसले विद्यार्थी सङ्ख्या निर्धारण गर्ने कुरालाई समेत अङ्गीकार गरी नीतिगत रूपमा निर्णय भएको विषय छ, त्यसलाई पारित गराउनको निमित्त हामी अहोरात्र नेपाल क्याम्पसमा क्रियाशील सङ्गठन लगायत सम्पूर्ण सरकारवाला कानुन अध्ययन गर्ने विद्यार्थी साथीहरू यस आन्दोलनमा हामी होमिएका छौँ। सम्म तालाबन्दीको सन्दर्भ छ, यो विषयसँग सरोकार राख्ने, नीतिगत रूपमा निर्णय गर्ने र हिजो प्रमुख सङ्गठनहरूसँग वार्ता समितिमा बस्नुभएका नेपाल ल क्याम्पसका क्याम्पस चिफ, कानुन संकायका डिन लगायतको कार्यकक्षामा चाहिँ हामीले ताला गरेका छौँ, जहाँ यसलाई खुल्ला गर्ने प्रणाली अगाडि बढाउनको निमित्त प्रशासनिक रूपमा कार्य हुन्छ, त्यसलाई रोक्नको निम्ति हामीले तालाबन्दी गरेका छौँ।
यसअघि एक महिना अघि डीन कार्यालयले ल क्याम्पसमा स्नातक तहको प्रथम वर्षका लागि 500 जनाको दरबन्दी निर्धारण गरेपछि अनेरा सुब्यू क्याम्पस कमिटीले ताला लगाएको थियो। भर्ना कोटा बढाउने सहमतिपछि अखिलले ताला खोलेको थियो। पछिल्लो समय कानुन पढ्ने विद्यार्थीको संख्यामा वृद्धि भइरहेको छ।
होसियार, होसियार। शैक्षिक पूर्वाधारहरू व्यवस्थित गर।
शैक्षिक पूर्वाधारहरू व्यवस्थित गर।
व्यवस्थित गर, व्यवस्थित गर।
एलएलबी प्रवेश परीक्षाको नतिजा सार्वजनिक गर।
सार्वजनिक गर, सार्वजनिक गर।
कानुनी शिक्षा प्रणाली व्यवस्थित गर।
माफिया होसियार। होसियार, होसियार। पूर्वाधार व्यवस्थित गर।
व्यवस्थित गर, व्यवस्थित गर।
शैक्षिक पूर्वाधार व्यवस्थित गर। व्यवस्थित गर।
व्यवस्थित गर, व्यवस्थित गर।
आदरणीय साथी स्थल प्राध्यापक सङ्गठन नेपाल ल क्याम्पस समितिको समेत विज्ञप्ति यहाँ प्राप्त भएको छ। नेपाल ल क्याम्पसमा यस शैक्षिक वर्षको प्राध्यापक नेपाल ल क्याम्पस।
संकायको डिन राजीनामा दे। प्रमुख राजीनामा दे। क्याम्पस प्रमुख।
क्याम्पस प्रशासनलाई विभिन्न किसिमको चाहिँ थ्रेट पैदा गर्ने स्वेच्छाचारी र मनोमानीपूर्ण ढङ्गले पूर्ण रूपमा खुला गर्नुपर्छ भनेर जुन किसिमको चाहिँ थ्रेट दियो, त्यसको खिलाफमा आज हामी जुन किसिमको शैक्षिक प्रणाली लागू गर्नुपर्छ, मर्यादित गर्नुपर्छ, 800 सङ्ख्या हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्नको निम्ति र हिजो त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद जसले विद्यार्थी सङ्ख्या निर्धारण गर्ने कुरालाई समेत अङ्गीकार गरी नीतिगत रूपमा निर्णय भएको विषय छ, त्यसलाई पारित गराउनको निमित्त हामी अहोरात्र नेपाल क्याम्पसमा क्रियाशील सङ्गठन लगायत सम्पूर्ण सरकारवाला कानुन अध्ययन गर्ने विद्यार्थी साथीहरू यस आन्दोलनमा हामी होमिएका छौँ। सम्म तालाबन्दीको सन्दर्भ छ, यो विषयसँग सरोकार राख्ने, नीतिगत रूपमा निर्णय गर्ने र हिजो प्रमुख सङ्गठनहरूसँग वार्ता समितिमा बस्नुभएका नेपाल ल क्याम्पसका क्याम्पस चिफ, कानुन संकायका डिन लगायतको कार्यकक्षामा चाहिँ हामीले ताला गरेका छौँ, जहाँ यसलाई खुल्ला गर्ने प्रणाली अगाडि बढाउनको निमित्त प्रशासनिक रूपमा कार्य हुन्छ, त्यसलाई रोक्नको निम्ति हामीले तालाबन्दी गरेका छौँ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।